एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालका विभिन्न भागमा बस्ने मानिसहरूको आफ्नो घुमाइको पहिलो रोजाइ पोखरा बन्ने गरेको छ। मनोरम प्राकृतिक छटासँगै यस क्षेत्रमा हुने विभिन्न पर्यटकीय गतिविधिले 4 नम्बर प्रदेशको पर्यटनलाई उचाइमा पुर्याउने निश्चित छ। पोखराको पर्यटन क्षेत्रमा आन्तरिक पर्यटनले नै महत्त्वपूर्ण भूमिका खेलेको छ। तर पर्यटकीय सहर दिनानुदिन मानवीय अतिक्रमणको शिकार बन्दै गएको छ। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, पर्यटकीय सहर पोखरा आन्तरिक पर्यटकको केन्द्रबिन्दु बनेको छ। नेपालका विभिन्न भागमा बस्ने मानिसहरू आफ्नो घुमाइको पहिलो रोजाइ पोखरा बन्ने गरेको छ। पोखरा आफैमा सुन्दर छ। पोखरा आउने आन्तरिक पर्यटकको त्यति लेखाजोखा राखेको पाइँदैन। केही समय अगाडि आन्तरिक पर्यटकलाई पर्यटक नमान्ने पोखरेली पर्यटन व्यवसायीलाई यति बेला आन्तरिक पर्यटकको आगमनले नै आफ्नो व्यवसाय धान्ने बाटो बनेको छ। आन्तरिक पर्यटकहरू पोखरालाई आफ्नो कार्यक्रम स्थलको गन्तव्यसहित घुमफिरका रूपमा लिने गरेका छन्।
पर्यटकीय सहर पोखरा आन्तरिक पर्यटकको केन्द्रबिन्दु बनेको छ। नेपालका विभिन्न भागमा बस्ने मानिसहरू आफ्नो घुमाइको पहिलो रोजाइ पोखरा बन्ने गरेको छ। पोखरा आफैमा सुन्दर छ। पोखरा आउने आन्तरिक पर्यटकको त्यति लेखाजोखा राखेको पाइँदैन। केही समय अगाडि आन्तरिक पर्यटकलाई पर्यटक नमान्ने पोखरेली पर्यटन व्यवसायलाई यतिबेला आन्तरिक पर्यटकको आगमनले नै आफ्नो व्यवसाय धान्ने बाटो बनेको छ। आन्तरिक पर्यटकहरू पोखरालाई आफ्नो कार्यक्रम स्थलको गन्तव्य सहित घुमफिरका रूपमा लिने गरेका छन्। पर्यटन व्यवसायी नरेश भट्टराईले विगत 3 वर्षदेखि पोखरामा आन्तरिक पर्यटनको आगमन बढेको बताए। विभिन्न व्यवसायिक सङ्घ संस्था, विद्यार्थी, एनजिओ, आइएनजिओहरूले आफ्नो कार्यक्रमलाई पोखरामा ल्याउने र कार्यक्रमसँगै घुम्नेहरूको संख्यामा वृद्धि भएको उनी बताउँछन्।
पोखरामा चाहिँ तपाईँको चाहिँ के छ भने आन्तरिक पर्यटकहरू विगतको भन्दा यो चाहिँ अहिले 2-3 वर्ष भयो। अहिले आन्तरिक पर्यटकहरू पोखरा चाहिँ अब भनौँ न सुन्दा हेर्दा एकचोटि चाहिँ लाइफमा पोखरा घुम्न पर्ने हो भन्ने कुरा संसारभरि पनि व्यापक छ र हाम्रै देशमा पनि घुम्न पर्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ पोखरा चाहिँ स्पेसल्ली तपाईँको यो कन्फरेन्सको अनि बढी ट्रेकिङको अनि बढी कलेजहरूको पनि तपाईँको अहिले चाहिँ पोखरा गएर बसेर चाहिँ कलेजले चाहिँ हाइकिङ गर्ने तपाईँको धम्पुस, घान्द्रुक यो हिसाबले चाहिँ अहिले पोखरामा चाहिँ आन्तरिक पर्यटकहरूको चाहिँ तपाईँको चाहिँ आगमन चाहिँ एकदम बढाएको छ तपाईँको।
अर्का पर्यटन व्यवसायी हरिकृष्ण पहाडीले भूकम्प पश्चात सुस्ताएको पर्यटन व्यवसायमा आन्तरिक पर्यटकको आगमनले पोखराको पर्यटन व्यवसायले गति लिएको बताउँछन्। भूकम्प पश्चात बाह्य मुलुकका पर्यटकहरू शून्य भएको स्थितिमा आन्तरिक पर्यटकको आवागमनले पोखराको पर्यटन व्यवसायमा ठूलो टेवा पुगेको र अहिले पनि आन्तरिक पर्यटकहरू बाह्य पर्यटकको तुलनामा बढी मात्रामा आउने गरेको पहाडीले बताए।
अब नाकाबन्दीको बेलामा त अब हाम्रो आन्तरिक पर्यटकले धेरै टेवा दियो, जसले गर्दाखेरि हाम्रो ब्याङ्कहरूमा ब्याज स्याज तिर्न होइन घर गृहस्थी चलाउन धेरै टेवा दियो नि, यो त धेरै मान्नुपर्छ र यसको विकासको लागि हामी सबै सजग हुनुपर्छ भन्ने मलाई लाग्छ।
पोखरामा आन्तरिक पर्यटकहरू बढी मात्रामा साहसिक क्रियाकलाप तथा मनोरम हिम श्रृङ्खलाको अवलोकन गर्नको लागि आउने गर्छन्। नेपालका विभिन्न भागमा बसोबास गर्ने नेपालीलाई पोखराको सुन्दरताले लोभ्याउने गर्छ। पोखरामा रहेका विभिन्न 8वटा तालसँगै यहाँ वरपर हुने विभिन्न पर्यटकीय क्रियाकलापमा आन्तरिक पर्यटकको सहभागिता उल्लेख्य मात्रामा बढेर गएको ट्रेकिङ व्यवसाय गर्दै आएका पोखरा पर्यटन परिषदका कोषाध्यक्ष रामचन्द्र शर्माले बताए। आन्तरिक पर्यटनले नै बाह्य पर्यटनको प्रवर्धनमा टेवा पुर्याउने काम गरेको बताउँदै अझै पनि कति पर्यटक पोखरा घुम्न आए भन्ने लेखाजोखा हुन नसकेको उनी बताउँछन्। स्थानीय स्तरबाटै आन्तरिक पर्यटकको लेखाजोखा राख्न सकेको खण्डमा कति प्रतिशत बढ्यो भन्ने यकिन हुन सक्ने उनको भनाइ छ।
बसहरू चाहिँ उसले सञ्चालन गर्छ। नाटामा चाहिँ रेकर्ड हुने भने कति चाहिँ विदेशी छन्, कति स्वदेशी छन् भनेर, जस्तो पोखरामा इन्ट्री गर्ने नाका जहाँ हुन्छ त्यो ठाउँमा चाहिँ एउटा चेक पोइन्ट जस्तो भइदिने, कति चाहिँ लोकल मान्छेहरू छन्, कति विदेशी छन् भन्ने। अब यता चाहिँ तपाईँको यता चितवनतिरबाट आउँदाखेरि मुगलिनतिरको कुरा गरौँ अथवा चाहिँ छोरेपाटनकै कुरा गरौँ, काठमाडौँ जाँदा थानकोटको कुरा गरौँ, यस्तो ठाउँहरूमा त्यसरी राखिदिने हो भने त्यसले पनि पक्कै हुन्थ्यो। जस्तो कि पहिला पहिलाको तुलना गऱ्यो भने माथि चाहिँ ट्रेकिङतिर जानेहरूको सङ्ख्या एकदमै कम हुन्थ्यो, मुक्तिनाथ जानेको सङ्ख्या अलिक बढी हुन्थ्यो, किनभने त्यो धार्मिक उसले गर्दाखेरि पनि। अब अहिले गएर चाहिँ के भइदियो भने मान्छेहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाने र प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएका ठाउँहरू हेर्नको लागि थोरङ पास गर्ने, डोल्पा जाने, रारा जाने यस्ता कुराहरू भइरहेको अवस्थामा पनि हामीले चाहिँ तपाईँको टानको तर्फबाट तपाईँको बिरेठाँटीमा हामीले लोकलहरूको पनि डाटा राख्नुहोस् है भनेर चाहिँ हामीले भनेका थियौँ। सायद त्यहाँ चाहिँ त्यो राख्न त राखेको छ, तर कति कति हदसम्म त्यसले चाहिँ टेवा पुर्याउँछ त्यो आफ्नो ठाउँमा रह्यो। तर यस्ता किसिमका व्यवस्थाहरू जहाँ चेकिङ पोइन्टहरू हुन्छ त्यस्तो पोइन्टहरूमा चाहिँ त्यस्तो सुविधा राखिदियो भने त्यसले गर्दाखेरि पनि पुरो पहिलाको तुलनामा अहिले चाहिँ आन्तरिक पर्यटन यति पर्सेन्टले बढ्यो भन्ने खालको एउटा डाटा राख्न सकिन्थ्यो। अब अहिले खासै भन्ने हो भने त हामीले यथार्थमा डाटा नै खोज्ने हो भने विदेशी पर्यटकहरूको डाटा पनि चाहिँ एककिन पाउन चाहिँ गाह्रो हुन्छ।
आन्तरिक पर्यटनलाई टेवा पुर्याउन अझै पनि एयरलाइन्सहरूले सहयोग नगरेको पर्यटन व्यवसायीहरू बताउँछन्। पोखराबाट जोमसोम जाने आन्तरिक पर्यटकले अझै पनि एयरलाइन्सहरूले सजिलै टिकट दिन नसक्दा धेरैजसो आन्तरिक पर्यटकहरूले पोखरा जोमसोम जान नसकेको शर्माले बताए।
एयरलाइन्स कम्पनीहरूको पनि समस्या हो। एयरलाइन्सहरूले तपाईँको चाहिँ यहाँबाट जोमसोम जानको लागि चाहिँ विदेशीहरू पायो भने नेपाली मान्छे बोक्दै बोक्दैन, या त त्यो गाइड होस् या पोर्टर होस्, किनभने डलर पाएसम्म नेपालीलाई सुविधा दिँदैन। र त्यस्तै गरी काठमाडौँ पोखराको हकमा पनि कुरा गऱ्यो भने काठमाडौँबाट पोखरा आउँदाखेरिको भाडा चाहिँ एउटा दर छ भने पोखराबाट काठमाडौँ जाँदाखेरिको दर पनि एउटा छ। किनभने यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ नेपालको राष्ट्रिय ध्वजावाहक जुन रोयल नेपाल अब नेपाल एयरलाइन्सले यसलाई चाहिँ आफ्नो गन्तव्यसम्म पुर्याउन नसकेको कारणले पनि प्राइभेट सेक्टरहरूका एयरलाइन्सहरूले उनीहरूको आफ्नो मोनोपोली अनुसार चाहिँ तपाईँको डलर फेयरलाई चाहिँ बढी बढावा दिन्छ र चाहिँ नेपालीहरूलाई चाहिँ जानको लागि चाहिँ उनीहरूले अझैसम्म पनि हामीले चाहेको बेला चाहिँ पाउँदैन। त्यसले गर्दा आन्तरिक पर्यटनलाई बढाउनको लागि पनि यसले चाहिँ निकै धेरै असर पारेको जस्तो हामीलाई लाग्छ।
त्यसो त आन्तरिक पर्यटन प्रवर्धन गर्नमा नेपाल पर्यटन बोर्डको मुख्य भूमिका रहेको छ। भूकम्प पश्चात नेपाल पर्यटन बोर्डले 2073लाई घुमफिर वर्ष घोषणा गरी नेपालभित्रकै ठाउँहरूमा घुम्नुपर्छ है भन्ने सन्देश प्रदान गरेको थियो। त्यसैको फलस्वरूप भूकम्प पश्चात पोखरामा आन्तरिक पर्यटकमा 81 वृद्धि आएको बुझ्न सकिन्छ। आन्तरिक पर्यटन पहिलेदेखि चल्दै आएको भए तापनि पछिल्लो समय पर्यटकीय गन्तव्यहरू बढ्दै जाँदा आन्तरिक पर्यटनमा पनि वृद्धि हुन थालेको नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख उदय भट्टराई बताउँछन्।
विगत 3-4 वर्षमा जसरी नेपालीहरू घुम्ने डुल्ने गर्ने मात्र होइन, विभिन्न पर्यटकीय सेवाहरूलाई जसरी चाहिँ उनीहरूले उपभोग गरेका छन्, उनीहरूको खर्च गराइको जुन प्रकृति छ त्यसले गर्दा अहिले बरु बिस्तारै क्रमशः उल्टो मान्यता चाहिँ स्थापित हुँदै गएको छ। बरु नेपाली पर्यटक आन्तरिक पर्यटकहरूलाई चाहिँ नि बढी से बढी स्वागत गर्न थालिएको छ। जस्तो सुकै होटलहरूमा पनि नेपाली आयो भने चाहिँ नि तपाईँको एकदमै प्राथमिकताका साथ चाहिँ राख्ने गरिएको छ। किनभने नेपालीको बासका कारणले गर्दाखेरि चाहिँ नि पर डे आउने रिटर्न चाहिँ नि बढी हुने चाहिँ नि मान्यता करिब करिब पोखरा लगायत अरू गन्तव्यहरूमा चाहिँ नि स्थापित भइसकेको स्थिति हो।
विगत 3 वर्षदेखि आन्तरिक पर्यटकलाई पनि पर्यटकको रूपमा हेर्न थालिएको र पर्यटकीय गन्तव्यहरू बढ्दै जाँदा पोखरा पनि आन्तरिक पर्यटक बढी मात्रामा भित्र्याउन सफल भएको बताउँदै भट्टराईले आन्तरिक पर्यटकहरू औपचारिक रूपमा अगाडि बढ्न नसकेको बताए। आन्तरिक पर्यटकहरू आफ्नै तरिकाले घुम्ने र हिँड्ने गरेकाले गर्दा अझै पनि आन्तरिक पर्यटकको लेखाजोखा कसैले राख्न नसकेको भट्टराईको भनाइ छ। ABC reporter Gita Rana Magar, Pokhara.
आन्तरिक पर्यटकको केन्द्रबिन्दु बनिरहँदा आन्तरिक पर्यटकलाई प्रदान गरिने सेवा सुविधाबारे यहाँका पर्यटन व्यवसायीहरू मौन छन्। आन्तरिक पर्यटकहरू आफ्नै तरिकाले पोखरा घुम्ने भन्दा पनि यसका लागि एउटा निकाय नै खडा गर्न सकेको खण्डमा पोखराको पर्यटनलाई पनि फाइदा पुग्ने र पर्यटकलाई पनि लाभ मिल्ने थियो। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। पर्यटकीय सहर पोखरा केन्द्रबिन्दु रहेको 4 नम्बर प्रदेशमा पर्यटनको मुख्य केन्द्रको रूपमा मानिएको छ। हिमालदेखि तराईसम्म पर्यटकीय गन्तव्य रहेको 4 नम्बर प्रदेशमा पर्यटकको सम्भावना बढी छ। मनोरम प्राकृतिकसँगै यो क्षेत्रमा हुने विभिन्न पर्यटकीय गतिविधिले 4 नम्बर प्रदेशको पर्यटनलाई उचाइमा पुर्याउने निश्चित छ। अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अगाडि बढिरहँदा यो क्षेत्रका सडक सञ्जाललाई विकसित गराउन सकिएन भने 4 नम्बर प्रदेशले ठूलो घाटा बेहोर्नुपर्ने पर्यटन व्यवसायीहरू बताउँछन्।
पर्यटकीय सम्भावना प्रशस्त मात्रामा भए तापनि यसका पूर्वाधारहरू निर्माण गराउन नसक्ने हो भने पर्यटकीय गतिविधिले मूर्त रूप लिन नसक्ने र सम्भावना सम्भावनामा मात्रै सीमित रहने त होइन भनेर यहाँका व्यवसायीहरूमा एक किसिमको आशंका पैदा भएको छ।
4 नम्बर प्रदेश हिमाल, पहाड र तराई मिलेर बनेको प्रदेश भएकाले यहाँ धार्मिक, सांस्कृतिक, प्राकृतिक र साहसिक पर्यटकहरूको मुख्य गन्तव्य हुने निश्चित देखिन्छ। तर पनि पर्यटकका लागि अझै पनि यहाँका पूर्वाधारहरू अपुरो र अस्पष्ट भएकाले यो क्षेत्र सम्भावना भएर पनि पछाडि पर्ने देखिन्छ। पोखरामा लामो समयदेखि पर्यटन व्यवसाय गर्दै आएका पर्यटन व्यवसायी गणेश बहादुर भट्टराईले 4 नम्बर प्रदेश सम्भावना बोकेको प्रदेश भए तापनि सरकारी तवरबाट यसको प्रवर्धनको लागि सरकारी स्तरबाटै पोखरा जोड्ने मुख्य सडकहरू सुधार गर्ने, जलविद्युत उत्पादनमा बढावा दिन सक्यो भने पर्यटनले गति लिने बताउँछन्। पर्यटन मात्र नभई पर्यटन उद्योगलाई चाहिने सामग्रीको उत्पादन गर्न 4 नम्बर प्रदेश सक्षम भएकाले सरकार र व्यवसायीहरूले विभिन्न सामग्रीहरूको उत्पादनलाई समेत जोड दिनुपर्ने उनी बताउँछन्।
4 नम्बर प्रदेश चाहिँ हिमालदेखि पहाड हुँदै तराईसम्म खोला नाला र विशेष गरेर पर्यटकीय क्षेत्र पर्यावरण सम्भावनाको प्रचुर सम्भावना छ। तर यसमा चाहिँ गभर्मेन्टको पनि चाहिँ सहकार्य, इन्फ्रास्ट्रक्चर बिल्डिङमा गभर्मेन्टले चाहिँ एकदम राम्रोसँग सपोर्ट गर्नुपर्छ। पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्दैछ र एयरपोर्ट मात्रै बनेर भने कि योसँग लिङ्केज गर्ने रोडहरू छ नि, रोडहरू चाहिँ राम्रो हुनु पर्यो। अब जलस्रोतको हिसाबले विद्युत उत्पादनलाई वृद्धि गरेर सबै बिजनेस हाउसेसहरूलाई र नर्मल पब्लिकहरूलाई चाहिँ बत्तीको सुव्यवस्था हुनु पर्यो भने एकदम सामानहरू ढुवानी गर्नलाई रोड एक्सिस चाहिँ अहिले यो दुई लाइनको साना सडकहरू छन्, यसलाई अलिकति चक्ला फराकिलो सडकहरू बनाउनु पर्यो। पोखरादेखि नारायणघाट चितवनसम्मको रोडहरूलाई स्थान उन्नति गर्नुपर्छ भने अर्को पोखराबाट लुम्बिनीसम्मको रोडलाई बिल्डअप गर्ने, अर्को बागलुङदेखि पोखराको रोडलाई, मनाङको रोडलाई र मुस्ताङको रोडलाई पनि हामीले चाहिँ अलिक राम्रो स्तरोन्नत गर्न सक्यौँ भने यो सेक्टरको चाहिँ प्रचुर सम्भावना छ।
4 नम्बर प्रदेश हिम श्रृङ्खलाको काखमा रहेकाले प्राकृतिक मनोरममा रमाउने पर्यटकको मुख्य गन्तव्य भएकाले यसमा सरकारी तवरबाट भन्दा पनि स्थानीय स्तरमा नै व्यवसायीहरूले पर्यटनको विकासतर्फ लाग्नुपर्नेमा पोखरा पर्यटन परिषदका अध्यक्ष केदारनाथ शर्मा जोड दिन्छन्। सरकारसँग समन्वय गरेर 4 नम्बर प्रदेशलाई पर्यटकको गन्तव्य स्थल बनाउन सकेको खण्डमा 4 नम्बर प्रदेश देशकै नमुना प्रदेश बन्ने उनको भनाइ छ।
पोखराको प्रचुर सम्भावना, प्रकृतिले प्रचुर सम्भावना बोकेको ठाउँ छ। यो नेचुरल्ली पर्यटन क्षेत्र नै हो र यसमा थोरै मात्रामा पनि हाम्रो चाहिँ प्राइभेट सेक्टरबाट यसमा लगानी गरेर अगाडि बढ्न सकियो र यसलाई अलिकति स्ट्रङ गभर्मेन्ट र स्ट्रङ प्रशासनको चाहिँ नेतृत्वमा पर्यटन सम्बन्धी नीति तथा नियमहरू आए भने यो क्षेत्रले कायापलट चाहिँ चेन्ज गर्न सक्ने अवस्था छ। यो क्षेत्रका जुन चाहिँ संरचनाहरू छन्, संरचनाहरूलाई अलिकति मात्रै मिलाएर लिएर जान सकियो र यसलाई थोरै चाहिँ विकास गर्न सकियो भने हाम्रो क्षेत्र यो प्रदेश नम्बर 4 ले धेरै फड्को मार्न सक्ने सम्भावना देखिएको छ।
4 नम्बर प्रदेशको अर्थतन्त्रको मुख्य मेरुदण्ड नै पर्यटन उद्योग हुने भएकाले प्रादेशिक सरकारले पर्यटनलाई मुख्य एजेन्डा बनाउनु पर्ने पर्यटन व्यवसायी टीकाराम सापकोटा बताउँछन्। विभिन्न निकायको पहिचान गरी पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउने र लगानी र प्रवर्धनमा व्यवसायीहरू अगाडि बढिरहँदा 4 नम्बर प्रदेशको पर्यटनको प्रचुर सम्भावना रहेको उनको भनाइ छ। पर्यटकीय सम्पदाको संरक्षण गरी आन्तरिक पर्यटनलाई समेत पोखरा घुम्ने वातावरण बनाएर 4 नम्बर प्रदेशको प्रचार प्रसारमा जोड दिनुपर्ने सापकोटा बताउँछन्।
यो 4 नम्बर प्रदेशमा अन्य व्यवसाय र अन्य उद्योग, अन्य चाहिँ उत्पादनमूलक उद्योगहरूभन्दा पर्यटन उद्योग चाहिँ असाध्यै फस्टाउने र यसको सम्भावना बोकेको छ। हामीले मात्र के गर्नुपर्छ भने 4 नम्बर प्रदेशको एउटा पर्यटन प्रवर्धन गर्नको लागि, दीर्घकालीन पर्यटन प्रवर्धन गर्नको लागि एउटा मास्टर प्लान, गुरु योजना बनाउनुपर्छ, जसले चाहिँ यो क्षेत्रको समग्र पर्यटन प्रवर्धन गरोस्, पर्यटन विकास गरोस् र एउटा निश्चित दिशातर्फ हामी जानुपर्ने हुन्छ। कस्तो किसिमको पर्यटनलाई प्रवर्धन गर्न सकिन्छ त यो क्षेत्रमा, जसले गर्दा हाम्रा भावी सन्ततिले पनि पर्यटनबाट राम्रो आम्दानी लिन सकुन्, हामीले मात्र होइन, दिगो होस् पर्यटनको प्रवर्धन र विकास भन्ने उद्देश्यले चाहिँ हामीले यहाँ चाहिँ मास्टर प्लान बनाउनु पर्ने हुन्छ। र यसमा धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई उजागर गर्नको लागि चाहे त्यो आन्तरिक पर्यटन होस्, चाहे त्यो बाह्य पर्यटन होस्, चाहे त्यो धार्मिक पर्यटन होस्, चाहे त्यो साहसिक पर्यटन होस्, हरेक पर्यटनको दृष्टिले यो क्षेत्र असाध्यै महत्त्वपूर्ण छ। यसमा असाध्यै पोटेन्सियल छ। मात्र हामीले चाहिँ अब प्रादेशिक सरकार आउला, राष्ट्रिय सरकार, केन्द्रीय सरकार होला, यहाँ स्थानीय सरकार छ, यो सबैले चाहिँ पर्यटनलाई मुख्य प्राथमिकता दिनुपर्छ यो क्षेत्रमा। र हामी व्यवसायीहरू सबभन्दा बढी पर्यटनको लगानी भएको क्षेत्र पनि यहीँ हो। त्यसैले यहाँ चाहिँ पर्यटनका लागि नभई नहुने पूर्वाधारहरू हामीले बनाउनु पर्ने हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर फास्ट ट्र्याकहरू, जुन चाहिँ भारतको बोर्डर र काठमाडौँ जोड्ने फास्ट ट्र्याकहरू बनायो भने यो क्षेत्रको चाहिँ समग्र पर्यटन प्रवर्धन हुन्छ।
प्रादेशिक संरचना अनुसार 4 नम्बर प्रदेश प्रचुर सम्भावना बोकेको नमुना प्रदेश बन्ने पक्का छ। प्रदेशको चुनाव भएर अगाडि बढ्दा प्रादेशिक कानून राम्रो बनाएर 4 नम्बर प्रदेशलाई पर्यटनको मुख्य केन्द्रबिन्दु बनाउनेतर्फ जोड दिनुपर्ने देखिन्छ। दुई छिमेकी मुलुकसँग जोडिएको प्रदेश भएकाले पर्यटन बोर्डले पनि आफ्नो संघीय तवरले अगाडि बढ्दा पर्यटकीय गन्तव्यलाई नयाँ ढङ्गले अगाडि बढाउन जरुरी रहेको पर्यटन बोर्ड पोखराका अधिकृत सूर्य थपलिया बताउँछन्। मुलुककै एकमात्र पर्यटकीय केन्द्रबिन्दु नै पोखरा भएको बताउँदै तालको सहर, कालीगण्डकी करिडोर अन्तर्गत पर्ने धार्मिक क्षेत्र, पर्यटन र पोखरा आसपासमा रहेका ग्रामीण पर्यटनले 4 नम्बर प्रदेशलाई मुलुककै नमुना पर्यटकीय गन्तव्य बन्नेमा दुई मत नभएको थपलियाको भनाइ छ। संघीय सरकारले पर्यटनबाट आउन सक्ने राजस्वलाई कानूनी रूपमै संरक्षित गरी प्रवर्धन, मानव संसाधन र प्रचार प्रसार गर्न पर्यटन बोर्डले भूमिका खेल्ने समेत थपलियाले बताए।
उत्तरतर्फ चीनसँग पनि जोडिने, दक्षिणतर्फ भारतसँग पनि जोडिने यसको चाहिँ अवस्थिति भएको कारणले गर्दा कनेक्टिभिटीको हिसाबले अत्यन्त राम्रो कनेक्टिभिटी बनाउनुपर्छ, जसमा सायद हाम्रा दुईटा छिमेकी राष्ट्रहरूबाट सहयोग पनि हुने अपेक्षा गर्न सकिन्छ। र पर्यटन बोर्डको भूमिकाको कुरामा चाहिँ हामी पनि आफै अब प्रादेशिक कार्यालयको संरचनामा जानुपर्छ, त्यही किसिमको बोर्डको तयारी छ। र मूलत प्रवर्धन, प्रचार प्रसार र मानव संसाधन विकासमा हाम्रो भूमिका हुने भएकोले अहिले भइरहेका यहाँ स्थित यो प्रदेश नम्बर 4 मा भएका पर्यटकीय आकर्षण गन्तव्यहरूको अब नयाँ हिसाबले म्यापिङ गर्नु जरुरी छ। गन्तव्यको हिसाबमा विविधीकरण कसरी गर्ने, विस्तार कसरी गर्ने र पोखरालाई केन्द्र मानेर यसको पेरिफेरीको डेभलपमेन्टको खाका कसरी बनाउने भन्ने कुरा चाहिँ स्थानीय सरकार तहहरू आइसकेका छन्। अब प्रादेशिक सरकार बनिसकेपछि त्यही हिसाबको चाहिँ हाम्रो सहकार्य र समन्वय हुन्छ।
ABC reporter Gita Rana Magar, Pokhara.
4 number प्रदेशलाई राम्रोसँग सञ्चालन गरी पर्यटन मैत्री प्रदेश निर्माण गर्न सक्ने हो भने यसको सम्भावना उच्च छ। मुलुककै उत्कृष्ट प्रदेश बन्न सक्ने 4 नम्बर प्रदेशको पर्यटकीय सम्भावनालाई सरकार र स्थानीय पर्यटन व्यवसायीहरू एकजुट भएर लाग्नुपर्ने देखिन्छ। अन्यथा पर्यटकीय सम्भावना सम्भावनामा मात्र सीमित हुने पक्का छ। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। पर्यटकीय सहर पोखराको मुख्य पर्यटकीय केन्द्रबिन्दुको रूपमा रहेको फेवाताल अतिक्रमणका कारण जोखिममा पर्दै गएको छ। वर्षेनी फेवाको मुहानमा हुने भूक्षय र बाढीको साथ व्यक्तिहरूले फेवाताल मिच्ने क्रम बढ्दै जाँदा ताल जोखिममा परेको हो। फेवातालको 1692 रोपनीभन्दा बढी जग्गा विभिन्न व्यक्तिले आफ्नो नाममा दर्ता गरेको खुलासा भएको छ।
फेवातालको अतिक्रमण भएको जग्गा छानबिन गर्न तात्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले विश्वप्रकाश लामिछानेको संयोजकत्वमा समिति गठन गरेको थियो। यही समितिको अध्ययनपछि यस्तो तथ्य पत्ता लागेको हो। समितिले करिब 950 जना व्यक्तिको लाल पूर्जा खारेज गर्न सिफारिस गरेको छ। त्यसमध्ये 700 जनाको जमिन संरक्षण क्षेत्रभित्र पर्ने देखिन्छ। व्यक्तिका नाममा दर्ता भएको यो जमिन खारेज गर्न समितिले 2069 जेठमा सरकारलाई सिफारिस गरे पनि 4 वर्ष बितिसक्दा समेत कार्यान्वयन हुन नसकेको पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष सुन्दर कुमार श्रेष्ठले बताए। नयाँ दर्ता भएकालाई नेपाल सरकारले खारेज गरी पुरानालाई पनि हटाएर मुआब्जा दिनुपर्ने श्रेष्ठको भनाइ छ।
ठिकै ताल यत्रो थियो, यति धेरै ठुलो ताल थियो, सबै अतिक्रमण भयो। यो जति जति चाहिँ माटोहरू थुप्रिँदै गयो त्यो दर्ता हुँदै गयो। यो दर्ता हुने क्रमलाई पनि हामीले स्पष्ट रूपमा नेपाल सरकारलाई प्रतिवेदनमा लेखेको छौँ कि नयाँ नयाँ जति पनि दर्ता भएको छ त्यो चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो त्यसलाई चाहिँ खारेज गर्नुपर्छ। जहाँ जहाँ अतिक्रमण भएको छ र जसले चाहिँ पैतृक सम्पत्तिको रूपमा चाहिँ पहिलेदेखि चाहिँ तिरिरहनु भएको छ त्यो तिरो तिरेकोलाई के किसिमको मुआब्जा दिनुपर्छ होइन, अहिलेको समय अनुसारको मुआब्जा दिनुपर्छ त्यो दिइदिने। र अहिले नयाँ चाहिँ जसले चाहिँ अतिक्रमणको रूपमा चाहिँ दर्ता गर्नुभएको छ त्यो चाहिँ तुरुन्तभन्दा तुरुन्त खारेज गर्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ स्पष्ट चाहिँ एउटा धारणा चाहिँ हामीले बनाएका छौँ।
2018 सालमा 10 वर्ग किलोमिटरमा फैलिएको फेवाताल 2064मा केन्द्रीय नापी विभागले गरेको सर्वे अनुसार 4.20 वर्ग किलोमिटरमा खुम्चिएको छ। यसरी खुम्चिरहँदा पोखरामा रहेका सम्बन्धित निकाय मौन छन्। पोखरा उपत्यका नगर विकास र पोखरा लेखनाथ महानगरपालिकाले यसबारेमा गम्भीर भएर नसोच्ने हो भने पोखराको पर्यटनको केन्द्रबिन्दु नै हराएर जाने हो कि भन्ने चिन्ता पर्यटन व्यवसायीले लिन थालेका छन्। पर्यटन व्यवसायी अग्नि कणेलले फेवाताललाई बेलैमा संरक्षण गर्न नसक्ने हो भने भावी पुस्ताले इतिहासको पानामा मात्र फेवाताल हेर्न पाउने हो कि भन्ने चिन्ता भएको बताए।
कणेलले फेवातालको संरक्षणको लागि सरकार र स्थानीय तहमा भएका व्यवसायीहरूले नै पहल कदमी थाल्नुपर्नेमा समेत जोड दिए। बेला बेलामा 65 मिटरको कुरा आए तापनि स्थानीय निकायको चुनाव नहुँदा यो कुरा कुरामा सीमित भइरहेको सन्दर्भमा भर्खर सम्पन्न स्थानीय निकायको चुनावबाट जनप्रतिनिधिहरू चुनेर आइसकेको सन्दर्भमा अब जनप्रतिनिधिले महानगरलाई यसको संरक्षणमा घचघच्याउन आवश्यक रहेको कणेलको भनाइ छ।
हस्तान्तरण गर्न सकिँदैन। त्यसो भएको हुनाले हामी पर्यटन व्यवसायको तर्फबाट हामीले के कन्ट्रिब्युट गर्न सक्छौँ, एज अ यहाँ पर्यटनको एउटा नेतृत्वमा बसेको हिसाबले पनि हामीले हाम्रो तर्फबाट सहयोग गर्न तयार छौँ, आतुर छौँ। र खास गरेर मैले यो महानगरपालिकाको जुन मेयर साहब हुनुहुन्छ, 6 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि सल्लाह लिनु पर्यो, सुझाव दिनु पर्यो। मुख्य गरेर नगरपालिकाले यसको इनिसिएसन लिनु पर्यो र यदि त्यो गर्न सकिएन भने हामीले अरू यो प्राकृतिक कुरा अथवा यो पर्यटनको कुरा, पर्यटन विदेशबाट पर्यटकहरू ल्याउने, पर्यटन उद्योगलाई बढावा गर्ने कुरा यो मिथ्या हुन्छ। त्यसो भएको हुनाले हामी कार्यमा जानुपर्छ, एक्सनमा जानुपर्छ। फेवातालको संरक्षणको लागि यदि हामीले यो कदम चालिएन भने हामीले यो फेवातालबाट छिटोभन्दा छिटो हात धुनुपर्छ, किनभने वार्षिक रूपमा पहिरो जाने क्रम बढ्दो छ, फेवाताल पुर्ने क्रम बढ्दो छ, बढ्दो होटलहरू, घरहरू, मानव बस्तीहरू दिनका दिन सयौँ थपिराखेको अवस्था छ। त्यो भएको हुनाले यसलाई हामीले समयमै उचित किसिमको एउटा व्यवस्थापन गर्नुपर्छ।
त्यसो त पोखराको सम्पूर्ण विकासको जिम्मा लिएको पोखरा लेखनाथ महानगरपालिका यो विषयमा मौन रहँदै आएको छ। बेला बेलामा फेवाताल किनारबाट 65 मिटर मापदण्ड तोकिएको भए तापनि मापदण्डको धज्जी उडाएर फेवा किनारमा घर टहरा बनाउने क्रम दिनानुदिन बढिरहेको छ। फेवातालसँगै अहिले दर्जनौं घर टहरा जोडिरहँदा सम्बन्धित निकायहरू मौन रहँदा पोखरेलीहरू फेवाताल नै सङ्कटमा पर्ने हो कि भनेर चिन्तित देखिन्छन्। यसबारेमा पोखरा लेखनाथ महानगरपालिकाले भने अतिक्रमण तीव्र भइरहेको, मानवीय र प्राकृतिक रूपमा अतिक्रमण बढेको पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसीले दर्ता खारेजीतर्फ आफूहरू अगाडि बढिरहेको बताउँछन्। महानगरले बेला बेलामा अनुगमन गर्ने गरेको भए तापनि विभिन्न व्यक्तिहरूले अतिक्रमण गरिरहँदा केही केही ठाउँमा रोक्ने काम भएको र अब तत्काल यसको रोकथाममा कडाइका साथ महानगर अगाडि बढ्ने बताउँदै जीसीले अनाधिकृत रूपमा भइरहेको अतिक्रमण हटाउनेतर्फ महानगर अगाडि बढ्ने बताए।
अब यो फेवातालको बारेमा अधिग्रहणको कुराहरू धेरै चर्का चर्का आछन् होइन, र त्यो जति कुराहरू त्यति अधिग्रहण गर्न छोडेका छैनन्। रातारात अधिग्रहण गर्ने कुरा देखाउन लिएर अब पहिराले अधिग्रहण गर्ने कुरा पनि धेरै आइरहेको छ होइन। अब यसलाई हामीले महानगरपालिकाले अहिले हामी तत्कालै एउटा टिम बनाएर कम्ती अनि अब लगभग 3000 रोपनी अधिग्रहण गर्नुपर्ने भन्ने कुरो नै आइरहेको छ। त्यो अहिले त्यो अधिग्रहण भनेको नयाँ दर्ता जसो छ नि होइन, त्यसलाई अब दर्ता खारेज गर्नुपर्ने, अधिग्रहण भन्दा पनि दर्ता खारेज गर्नुपर्ने देखिन्छ। र त्यसलाई अब त्यसलाई दर्ता खारेजको साथसाथमा अब त्यसलाई कसरी व्यवस्थित गर्ने, खारेज त गर्ने अनि फेरि छोडिदिएर पनि हुनेवाला छैन। त्यसो भए एउटा कसरी व्यवस्थापन गर्ने भनेर 3D को एउटा प्लान योजना बनाएर अब त्यसलाई कार्यरूप दिनुपर्छ भनेर महानगरपालिका अहिले मसिनो गरेर त्यसमा लागिराखेको छ। अब त्यसलाई अब जस्तै अब ल्यान्ड पुलिङको सिस्टममा जाने कि होइन, अब त्यसलाई व्यवस्थापन गरेर कसरी त्यो फेवातालको विकास र संरक्षण र त्यो पहिरो इरोजन जुन छ नि होइन, पहिलो कुरो भनेको त्यो इरोजनलाई चाहिँ पहिरोलाई संरक्षण नगर्ने हो भने दिनानुदिन त्यो ताल पुरिँदै जाने स्थिति भएको त्यो पहिराको सहित डिपिआर बनाएर 3D प्लानै बनाएर हामी अगाडि बढ्ने भनेर लागिरहेको छौँ। र अहिले हामीले भ्याएसम्म र हामीले देखेसम्म अब हामीले त्यसलाई त्यो अधिकरणलाई चाहिँ रोक्न भनेर हामीले पटक पटक अनुगमन गरिरहेका छौँ र केही केही ठाउँमा हामीले रोकेर पनि राखिरहेका छौँ। र अब हामी यसलाई चाहिँ निर्ममतापूर्वक फेवातालको पक्षमा निर्ममतापूर्वक हामी संरक्षण गर्न लागेनौँ भने अहिले 22,000 रोपनी त भनेको छ, अब केही 50 वर्ष पछाडि शून्य रोपनीमा आउने सम्भावना पनि चलेको छ।
मुलुककै आकर्षणको रूपमा रहेको फेवाताल यतिबेला बाढीका कारण धमिलो पानीमा परिणत भइरहेको छ भने अतिक्रमण पनि तीव्र रूपमा बढेको छ। ABC reporter Gita Rana Magar, Pokhara.
मुलुककै आकर्षणको रूपमा रहेको फेवाताल यति बेला बाढीका कारण धमिलो पानीमा परिणत भइरहेको छ भने अतिक्रमण पनि तीव्र रूपमा बढेको छ। यही अवस्थामा फेवाताल अतिक्रमण बढ्ने हो भने 20 वर्षपछि फेवातालको अस्तित्व समाप्त भएर जाने पक्का छ। त्यसैले फेवातालको संरक्षणका बारेमा बेलैमा ध्यान दिनुपर्ने देखिन्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।